ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ माइतिघर मण्डलाको परिसरमा आइपुगेको छु। यहाँ चाहिँ यहाँको गतिविधिहरू चाहिँ के कस्तो भइरहेछ त आजको भन्ने विषयमा चाहिँ एउटा रिपोर्टिङ जस्तो गर्नको लागि एउटा भ्लग गर्न यो ठाउँमा आइपुगेको छु। साथीहरू, अबको दृश्य रहेको छ माइतिघर मण्डलाबाट।
र हामी द्विपक्षीय वार्ताद्वारा भारतीय सेना लिपुलेख र कालापानीमा फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी सबै इस्युलाई भारतसँग शान्तिपूर्ण ढङ्गले समाधान गर्न चाहन्छौँ र भारतले टेबलमा बसेर यो समस्या समाधान गर्नुपर्छ। यो द्विपक्षीय विषय हो, बहुपक्षीय होइन। द्विपक्षीय विषयलाई नेपाल र भारतले बसेर यसलाई सही सम्मान दिनुपर्छ।
बेलायतसम्म पनि कुरा गर्ने भन्नु।
संसदमा नै तपाईँको चाहिँ छरपष्ट ढङ्गले आउँदै गर्दाखेरि ती जनताहरूका चाहिँ तपाईँको चाहिँ मनोबल चाहिँ तपाईँको गिर्ने काम र तिनीहरूको सुरक्षामाथिको चाहिँ थ्रेटहरू निम्त्याउने काम चाहिँ मुलुकको अभिभावकले गर्न सक्दैन। त्यसकारण बालेन्द्र शाह मुलुकको अभिभावक बन्नको निम्ति योग्य व्यक्ति होइनन्। यदि तपाईँ योग्य हो भने तपाईँले भुलवश बोलेका कुराहरू चाहिँ सार्वजनिकमा माफी मागेर फिर्ता लिनुपर्छ र यो तपाईँको चाहिँ यदि शब्द टोनहरू स्लिप भएको भने त्यो कुरा त्यही सार्वजनिक शब्दमा सच्याउनुपर्छ भन्नको निम्ति खबरदारी गर्न हामी यहाँ उपस्थित भएका हौँ।
यदि यो भएन भने, उहाँले फिर्ता लिनु भएन, माफी लिनु भएन भने तपाईँहरूको कदम के हुन्छ?
होइन, स्वाभाविक छ। हामी हिजो पनि, म आफै अनेरास्ववियुमा हुँदै गर्दा पनि हामीले हिजो मातृभूमिको सन्देश नामक अभियान चलाएर सीमा क्षेत्रमा सीमाको माटो जोगाउने अभियान सञ्चालन गरेको र आएको अनुभव हामीसँग छ। हामी ती अभियानहरू लिएर फेरि हामी त्यही ठाउँमा जानु नपरोस्। आज युवा प्रधानमन्त्री भएको छ, हाम्रो उमेर समूहको प्रधानमन्त्री बन्दै गर्दा नेपालका युवाहरू पनि दक्ष छन्, सक्षम छन् भन्ने सन्देश उहाँले दिन सक्नुहोस्। हामी यो कुराको चाहिँ तपाईँको चाहिँ माग गर्ने यहाँ उपस्थित भएका छौँ। उहाँको विरोधको निम्ति होइन, उहाँलाई सजग गराउनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
भारतीय सेना फिर्ता गर, कालापानी हाम्रो हो। नवलपरासीमा भएको भारतीय उपस्थितिको विरोध गरौँ। नवलपरासीमा भएको भारतीय सेनाको उपस्थितिको विरोध गरौँ। भारतीय सेना फिर्ता गर, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। संसदमा बोलेको प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लियोस्। संसदमा बोलेको प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लियोस्।
जनावर ढुवानीमा कडाइ गर, हाम्रोमा कुरा गर, जनावर छोड्न पाइँदैन, जनावर छोड्न पाइँदैन, हाम्रोमा कुरा गर, हाम्रोमा कुरा गर, बाँदर मार्न पाइँदैन।
सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, सीमा सुरक्षा कायम गर। काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, सुस्तमा रहेको भारतीय सेना फिर्ता गर, प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, भारतीय सेना फिर्ता गर, सुस्तमा रहेको भारतीय सेना फिर्ता गर।
पट्टि नेकपा एमाले चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएर चाहिँ बालेन शाहको राजीनामाको माग गरिरहेका छन्।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्रीको अभिव्यक्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्रीको अभिव्यक्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। काला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिम्पियाधुरा हाम्रै हो, हाम्रै हो, हाम्रै हो। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्रीको अभिव्यक्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिम्पियाधुरा हाम्रै हो, हाम्रै हो, हाम्रै हो। सुस्ताभित्रको भारतीय सेना खाली गर, खाली गर, खाली गर। सुस्ताभित्रको भारतीय सेना खाली गर, खाली गर, खाली गर। हाम्रो विभाग मिचेको माटोको अपमूल्यको फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय सेना खाली गर, खाली गर, खाली गर। प्रधानमन्त्रीको अभिव्यक्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
र उतापट्टि चाहिँ फेरि बाँदर मार्नु हुँदैन र जङ्गली जनावरलाई छोड्नु हुँदैन भन्ने अभिव्यक्ति दिँदै एउटा पशुपक्षीको एउटा अधिकार हनन गर्न दिनु हुँदैन भन्ने हिसाबले चाहिँ लागिरहेको पनि देखिन्छ।
लगेर छोडिदिनु न, कतै लानु मिल्दैन भन्ने त्यो नगद त्यो टोले गुम्बा या त्यो सब्रान्त भन्ने जो छन् तिनीहरूलाई चाहिँ एउटा म के भन्न चाहन्छु भने हामीसँग कुकुर प्रशस्त छन्, तपाईँहरूलाई कुकुर कम भएको छ भने चाहिँ बरु म टेकुबाट उठाएर सबै तपाईँको टोलमा छोडिदिन्छु, चोभारबाट उठाएर छोडिदिन्छु, हरेक सेल्टरमा कुकुर धेरै भएको छ, बरु त्यो कुकुर सेल्टर उठाएर तपाईँको टोलमा लगेर छोडिदिन्छु, तर त्यहाँ भएको कुकुरलाई उठाइदिनुहोस् भन्न चाहिँ नआउनु होला है।
ल यहाँनिर चाहिँ यसरी चाहिँ सारा जनावर उद्धार केन्द्र नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूले यसरी
बरु भ्याक्सिन पाएको छैन भने भ्याक्सिनेसन जिम्मा लगाउन हामी सहयोग गर्छौँ, बरु तपाईँहरू हात्तीमाल गर्नु त हामी गरौँला, तर कुकुर उठाइदिनुहोस् न, कहाँ पठाउनु पर्ने हो लगिदिनुहोस् न भनेर एकदम हेल्थी कुकुरलाई त्यो ठाउँबाट रिलोकेसन गर्नलाई हामीलाई प्रेसर नदिनु होला, यही कुरो भन्न चाहेँ। धन्यवाद।
पशुपालन, यातायात र बधशालामा मापदण्ड लागू गर।
मलाई यो कुप्रथाको विषयमा नि मलाई एउटा कुप्रथा भन्न मन लाग्यो है, भक्तपुरको है। मैले 2 वर्ष अगाडि यसको बच्चालाई तान्त्रिक हुनुहुँदो रहेछ उहाँ, यो कहाँको मलाई थाहा छैन, मलाई भन्न त भन्नुभएको छ, एकजनाले भन्नुभएको थियो त्यो बेलामा, मैले बिर्सेँ। तर त्यो सुँगुरको बच्चालाई त्यो नङले तान्त्रिकले।
ल र यतातिर अन्य विभिन्न किसिमको आफ्ना आफ्नै समस्याहरू लिएर चाहिँ यसरी जनताहरू सडकमा बस्न बाध्य भएको चाहिँ यो माइतिघर मण्डलामा देख्न सकिन्छ। र यस्ता किसिमको समस्याहरू, विभिन्न समस्यामा परेका जनताका समस्याहरू जनताहरूलाई चाहिँ सरकारले पक्कै पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र ध्यान आकर्षण चाहिँ नभएको देखिन्छ। किनभने यो ठाउँमा सदाबहार यस्ता किसिमको विभिन्न किसिमको समस्याहरू आइरहेको हामीले देखेका छौँ। विरोध कार्यक्रम 2083 श्री मृगौला पीडित सरोकार समाज नेपाल केन्द्रीय कार्यालय कार्य समितिद्वारा आयोजित यसरी बलात्कारी नेत्रप्रसाद तिमिल्सिना भनेर चाहिँ विभिन्न प्ले कार्डहरू, पम्पलेटहरू ल्याएर न्यायका लागि सडक धरना यसरी चाहिँ विभिन्न ल सडक धरना जीबी राई खोइ सरकार, सुमेरु सहकारी सञ्चालकलाई पक्राउ गरेको खोइ सरकार, हामी पीडितको रकम कहिले फिर्ता हुन्छ र हामी सडकमा कति दिन बस्ने, सहकारी ठगलाई कारवाही खोइ सरकार भनेर चाहिँ यसरी धरना गरेको पनि सहकारी ठगहरू भनेर चाहिँ यसरी सुमेरु सहकारीको दिलीप महर्जन, रमेश महर्जन, हेमराज दाहाल समेतलाई तत्काल पक्राउ गरी कारबाही गर भनेर चाहिँ यसरी विरोध तथा धरना कार्यक्रमहरू गरिरहेको पाइन्छ। साथीहरू, माइतिघर मण्डला। उता यसरी विभिन्न किसिमको विरोध तथा धरना कार्यक्रमहरू भइरहेछ भने यसरी विभिन्न वरिपरि विभिन्न क्षेत्रबाट चाहिँ सशस्त्र र पुलिसले चाहिँ यसरी सेक्युरिटी गार्ड गरेको देखिन्छ।
सशस्त्र त छैन, पुलिसहरूले सेक्युरिटी गरेको देखिन्छ। उच्च सेक्युरिटीको साथ यहाँ चाहिँ यसरी विभिन्न तह र तब्काका समस्याहरू लिएर चाहिँ जनताले आफ्नो माग तथा गुनासो प्रदर्शन गर्ने ठाउँ बनेको छ माइतिघर मण्डला। यसरी निरन्तर नारा जुलुस चाहिँ गरिराख्नु भएको छ नेकपा एमाले बालेनले दिएको अस्तिको अभिव्यक्ति विरुद्ध।
राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर। राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद। राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद। राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद। लिपुलेख हाम्रै हो, लिपुलेख हाम्रै हो, लिपुलेख हाम्रै हो। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद, राष्ट्रघाती प्रधानमन्त्री मुर्दाबाद। राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
राष्ट्रघाती अभिव्यक्ति फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति फिर्ताले। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। राष्ट्रियता नभएको प्रधानमन्त्री राजीनामा दे, राष्ट्रियता नभएको प्रधानमन्त्री राजीनामा दे। काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, नाला पानी हाम्रो हो। सुस्ता पनि हाम्रै हो, सुस्ता पनि हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दादागिरी चल्दैन, भारतीय दादागिरी चल्दैन। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
ल, यसरी निरन्तर चाहिँ नाराबाजी चलिरहेको छ भने केही समर्थकहरू चाहिँ यता गफगाफमा व्यस्त हुनुहुन्छ। सरी। ल, यस्तो छ है साथीहरू, माइतिघर मण्डलाको ताजा अवस्था 2083 साल जेठको आज कति गते, 18 गते सोमबार। यतापट्टि चाहिँ फेरि जनावर मार्न पाइँदैन भन्ने छुट्टै जुलुस चाहिँ चलिरहेको छ।
सुरक्षाकर्मी खटाइएको दृश्य यहाँ तपाईँले देख्नुहुन्छ। कस्तो हुनेछ तपाईँहरूको यो आन्दोलनको स्वरूप यदि प्रधानमन्त्रीले आफूलाई नसच्याएको खण्डमा?
होइन, यो आन्दोलन भनेको यो नेकपा एमालेको मात्रै आन्दोलन होइन,
तर तपाईँले नेकपा एमाले जिन्दाबाद भन्ने नारा लगाइरहनु भएको छ।
होइन नेकपा एमाले पनि हो। यसमा जोसुकै पनि होइन, राष्ट्रभक्त मान्छेहरू चाहिँ नेकपा एमाले उठाएको आवाजमा आवाज थप्नको लागि जोसुकै पनि आउन सक्छ। तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी, राष्ट्रप्रेमी जोसुकै पनि आउन सक्छ। त्यसले गर्दाखेरि आन्दोलनको आकार कस्तो हुन्छ भन्ने कुरा त आन्दोलनमा प्रतिकार सरकारले कसरी गर्छ भन्ने कुरामा निर्धारण गर्छ। उसले तुरुन्तै यो गलत भयो भनेर सदनमा गएर सच्याएर कूटनीतिक पहल गरेर त्यो कुरालाई चाहिँ फेरि एउटा माफी माग्ने तहमा ऊ जाँदाखेरि त त्यो कुरामा एउटा चाहिँ गल्ती जोबाट पनि हुनसक्छ। त्यसैले यो गल्ती भयो, तर अपरिपक्व सर
तर यो गल्ती मैले गल्ती गरेँ भनेर क्षमा माग्दैमा चाहिँ यो पूर्ति हुने गल्ती हो त भने?
होइन, हुन त होइन,
यसले त नेपालको सार्वभौमिकता, अखण्डता अनि नेपालको जुन स्वाभिमानमाथि नै ठेस पुर्याएको छैन भने?
त्यो गल्ती गर्ने छुट त्यो लेभलको मान्छेलाई, प्रधानमन्त्री लेभलको मान्छेलाई छैन।
त्यो चिया चौतारीमा गफ गरेको त होइन नि त प्रधानमन्त्रीज्यूले त पोडियमबाट, सार्वभौम सत्ताको सत्ता सम्पन्न संसदको पोडियमबाट उहाँले बोल्नु भएको छ नि त यो कुरा त।
त्यसले गर्दाखेरि मैले अघि भने नि, त्यो कुरा
तपाईँहरू जस्ता आफूलाई यो देशका हिमायती मान्ने शक्तिहरू किन मौन, किन यति कमजोर भएको? यहाँ त 50 जना पनि छैन तपाईँको आन्दोलनकर्मी।
हेर्नुहोस्, सत्य कुराको पक्षमा पहिला पृथ्वी घुम्छ भन्ने एकजना चारजना बुर्नो मात्रै थियो, उसलाई जलाएर उसलाई सेकाएर मारे, तर अहिले पृथ्वी घुम्दैन भन्यो भने त्यसलाई मार्न बेर लाउँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ कति प्रगतिशील छ भन्ने कुरामा डिपेन्ड गर्छ। हामीले उठाएको माग र हामीले उठाएको कुरा चाहिँ कति जायज छ भन्ने कुरामा गर्छ। र सुरुमा चाहिँ तपाईँले एकजना, दुईजना, 10जनाबाट भए पनि तपाईँलाई चाहिँ सत्य कुरा उठाएको कुरामा भोलि 1, 10 हजार लाख हुँदै मान्छेहरूको जमात चाहिँ यसमा बढ्दै जान्छ र यो आन्दोलन चाहिँ यो राष्ट्रको लागि भएको आन्दोलन भएको हुनाले यो आन्दोलन सफल हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग हो कि के छ त भन्नुहोस् न, अलिकति ठोस कुरा आएन क्या।
यस्तो हो, सरकार भनेको तपाईँलाई यो बालनले गल्ती गर्छ भने त रासोपा पार्टी छ नि त, पार्टीले अर्को प्राइम मिनिस्टर बनाओस् न त, होइन? त्यो त उहाँहरूलाई छुट छ नि, उहाँहरूले बहुमत ल्याउनु भएको छ। तर
गृहमन्त्री त बनाउन सक्नु भएको छैन उहाँहरूले, गृहमन्त्री विहीन देश छ यतिखेर।
त्यही त भने नि, गृहमन्त्री बनाउन सक्नु भएको छैन, अरू के के गर्न सक्नु भएको छैन, अरू धेरै कुराहरू छ होइन। अहिले चाहिँ तपाईँले चाहिँ विभिन्न प्रकारको चाहिँ अब किसान मारा बजेट आएको पनि तपाईँले देख्नु भएको छ होइन। अहिले यो देशको हितको लागि त के काम चाहिँ तपाईँलाई भएको छ त? अहिले चाहिँ 56 अरब रुपियाँ चाहिँ पहिला कृषि क्षेत्रमा छुट्टिन्थ्यो भने अहिले 46 अरब पैसा, 10 अर्ब पैसा चाहिँ कम छुट्याइएको छ। तपाईँलाई चाहिँ अरे यो बजेटको सिद्धान्त अनुसार पनि तपाईँलाई चाहिँ अब सरकारले चाहिँ नि होइन, अब ग्यास पेट्रोलको भाउ चाहिँ के अरे बढेको अवस्थामा चाहिँ तपाईँहरू विद्युत प्रयोग गरेर खाना बनाउनुहोस् भन्ने, अनि विद्युतमा 50 युनिटभन्दा बढी कर लाउने होइन, बिमाको पैसा घटाउने, यस्तो यस्तो चाहिँ नि गरिब मारा नीति त एकदम धेरै नै आएको छ। तर यो गरिब मारा नारा नीतिहरू सँगसँगै अहिले त हुँदा हुँदा कहाँसम्म आइसक्यो भन्दाखेरि चाहिँ तपाईँलाई अब यो देशमा, यो देशकै अस्तित्वमाथि चाहिँ हवाला बोल्ने सरकार आएको हुनाले गर्दाखेरि सम्पूर्ण राष्ट्रप्रेमीहरू चाहिँ र सम्पूर्ण चाहिँ यो देशलाई माया गर्नेहरू अहिले एकजुट हुनुपर्ने अहिले अवस्था आएको छ।
Thank you.
हस्, धन्यवाद हजुरहरूलाई।
ल, उहाँ हुनुहुन्थ्यो स्वस्ति थापा, नेकपा एमालेका नेता र आजको यो बालेनको अभिव्यक्ति विरुद्धको आन्दोलनमा उहाँ पनि सहभागी हुनुहुन्थ्यो र उहाँले केही अभिव्यक्ति दिइसक्नु भएको छ। ल साथीहरू, आजको माइतिघर मण्डलाको दृश्यहरू देखिसक्नुभयो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ एमआइकेएमए ब्लग च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। आजको भिडियो रहेको थियो माइतिघर मण्डला स्थित विभिन्न जनताहरूको समस्याहरू लिएर चाहिँ यहाँ प्रदर्शन गर्ने गरिन्छ, त्यसको दृश्यहरू रहेको थियो साथीहरू। जस अन्तर्गत प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध नेकपा एमालेको विरोध प्रदर्शन कार्यक्रम पनि रहेको थियो। जय देश, जय माटो।